प्रधानमन्त्री ओलीको भारत भ्रमण हुने चर्चा चलिरहेको बेला परराष्ट्र मन्त्री आरजु राणा देउवा यतिबेला भारतको दिल्लीमा छिन्। जर्मन भ्रमणमा रहेकी उनी सिधै दिल्लीतर्फ गएकी हुन्। आरजु चीन भ्रमणबाट मङ्सिर 20 गते फर्केपछि 22 गते युरोप भ्रमणका लागि निस्केकी थिइन्। युरोपबाट पुस 5 गते नेपाल फर्किने कार्यक्रम तय थियो, तर उनी अचानक युरोपबाट नै भारत गइन्। परराष्ट्र मन्त्री राणालाई नयाँ दिल्लीमा नेपाली दूतावासका कार्यवाहक राजदूत सुरेन्द्र थापाले स्वागत गरेका थिए। परराष्ट्र मन्त्री भएपछि आरजुको यो दोस्रो भारत भ्रमण हो। यसअघि उनलाई विदेश मन्त्री एस जयशंकरले औपचारिक निमन्त्रणा नै दिएका थिए। त्यसपछि औपचारिक निमन्त्रणामा उनी भारतको भ्रमणमा गएकी थिइन्। त्यतिबेला उनले भारतका प्रधानमन्त्री नरेन्द्र मोदी, सुरक्षा सल्लाहकार अजित डोभाल, विदेश मन्त्री एस जयशंकर लगायतका उच्च तहका व्यक्तिहरूसँग भेटघाट गरेकी थिइन्। त्यतिबेला भारतले प्रधानमन्त्री ओलीलाई निम्तो दिने आशा गरिएको थियो, तर भारतले निम्तो दिएन। मन्त्री आरजुले भने भारतीय प्रधानमन्त्री मोदीलाई नेपाल भ्रमणको निमन्त्रणा दिएकी थिइन्। भारतले निम्तो नदिएपछि प्रधानमन्त्री ओलीले मङ्सिर 17 देखि 20 गतेसम्म चीनको भ्रमण गरे। चीनबाट फर्के लगत्तै उनले आफू भारतको भ्रमण गर्ने धारणा सार्वजनिक गरेका थिए, तर भारतले अझै निमन्त्रणा गरेको छैन। यद्यपि प्रधानमन्त्री ओलीको भारत भ्रमण हुने चर्चा चलिरहेको छ। आरजुको भारत भ्रमणपछि प्रधानमन्त्री ओलीको पनि भ्रमण तय हुने धेरैको आकलन छ। प्रधानमन्त्री ओलीको भारत भ्रमणको मिति तय गर्नकै लागि परराष्ट्र मन्त्री राणा युरोपबाट दिल्ली गएको चर्चा चलिरहेको छ। युरोप भ्रमण सकेर इन्डो नेपाल इकोनोमिक कन्फरेन्समा सहभागी हुन नयाँ दिल्ली पुगेकी परराष्ट्र मन्त्री राणाले प्रधानमन्त्रीको भ्रमणको चाँजो पाँजो समेत मिलाइरहेको हुन सक्ने आकलन छ। प्रधानमन्त्री केपी शर्मा ओलीले चीन भ्रमणबाट फर्किएपछि झापा पुगेर आफू चाँडै भारत भ्रमणमा जाने बताएका थिए। झापाको दमक स्थित व्यापारिक कम्प्लेक्सको उद्घाटन समारोहलाई सम्बोधन गर्ने क्रममा उनले आफ्नो चीन भ्रमणबाट देशको हितका लागि धेरै कुरा भएको सुनाउँदै चाँडै भारत भ्रमणमा पनि जाने बताएका थिए। हामी देश बनाउँछौँ, कर्णालीमा पुल बन्ने भएको छ, चीन भ्रमणबाट अरू थुप्रै कुरा भएका छन्, मान्छेहरूले पत्याएका छैनन् होला, म केही समयपछि भारत भ्रमणमा पनि जान्छु, प्रधानमन्त्री ओलीले यस्तो भनेका थिए। प्रधानमन्त्री ओलीलाई भारतीय पक्षले निमन्त्रणा गरेको औपचारिक रूपमा नआए तापनि ओलीले निम्तो पाइसकेको हल्ला भने चलिरहेको छ। त्यही निमन्त्रणाका आधारमा प्रधानमन्त्री ओली पुस 25 देखि 29 गतेसम्म भारतको 5 दिने औपचारिक भ्रमणमा जाने बुझिएको छ। परराष्ट्र मन्त्री राणाको दोस्रो दिल्ली भ्रमणले भने ओली भारत जाने चाँजो पाँजो मिल्न सक्ने अनुमान गरिएको छ।